सुरु भयो साथीहरू। ल यसरी अहिले चाहिँ श्रम संस्कृति पार्टीले यो सिरुघारीलाई खेतमा परिणत गरेर खेत रोप्ने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस्, आमामा, ल ल ल ल हेर्नुहोस्। सबैले भिडियो सेयर गर्नु साथीहरू जति सक्दो। आमामा।
यति बेला हामी इलामको चुलाचुलीमा छौँ। आज एउटा ऐतिहासिक धान रोपाइँ कार्यक्रम भइरहेको छ। त्यो पनि आजसम्म कुनै पनि पार्टी दलले नगरेको काम यो सामूहिक खेती सामूहिक रूपमा चाहिँ आफ्नो श्रमदान गरिरहनु भएको छ। यहाँ यसै चुलाचुलीको स्थानीय हुनुहुन्छ, हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार सरलाई। मेरो इन्द्र लिम्बू हो, मेरो चाहिँ गौरादह नगरपालिका।
श्रम संस्कृति पार्टीको कुन पदीय मर्यादामा हुनुहुन्छ तपाईँ?
म चाहिँ गौरादह नगरको सचिवमा छु, नगर सचिव।
आजको यो रोपाइँको आयोजक तपाईँ पनि हो?
म पनि हो। हामी सम्पूर्ण श्रमदाता छौँ। हामी यहाँ झापा जिल्लाभरिका लगभग समग्र यहाँ
तपाईँहरूले यहाँ मात्रै हो कि अन्त पनि धान रोप्ने सुरुवात अन्त पनि छ?
हामीले योभन्दा अगाडि सुजन किराँती सरको कमान्डमा हामीले हल्दीबारीमा धान रोपेको थियौँ। आजभन्दा लगभग त्यहाँनिर हामीले लगभग 1 बिघा रोप्यौँ होला।
त्यहाँ कति बिघा रोप्नुभयो? यहाँ कति बिघा छ?
यहाँनिर समथिङ 2 बिघा समथिङ कति होला।
हस्, कस्तो छ, कस्तो फिल भइरहेछ आज माननीयज्यूसँग धान रोप्न पाउँदा?
आज मानवीसँग धान रोप्दा एकदम खुसी एकदम हुल्ला भइरहेको छ। आज जनताहरूले चाहिँ माना खाएर मनी उब्जाउने, हामीले चाहिँ के गर्नुपर्छ भनेर हामीले चाहिँ घरमा बसेर स्टन्टबाजी गरेर हुँदैन, हामीले चाहिँ फिल्डमा खटेर गर्नु पर्यो। मोबाइलमा एआईको जमाना छ भने एआईबाट चाहिँ हामीले सम्पूर्ण कार्यक्रम गर्छौँ, तर त्यो सम्भव छैन।
भनेपछि चामल खेतमै उत्पादन हुन्छ नि त। ल धन्यवाद तपाईँलाई। यता आउनुहोस् तपाईँ पनि। नमस्कार, तपाईँको परिचय?
नमस्कार हजुर, मेरो राजेन्द्र राई, श्रम संस्कृति पार्टी नगर अध्यक्ष।
नगर अध्यक्ष हुनुहुन्छ। यो तपाईँहरूले धान रोपाइँ सुरुवात गरेको यो पहिलो पटक हो?
यो हामीले धेरैचोटि अगाडिदेखि गरेको, जुन अस्ति हल्दीबारी 4मा पनि हामी सुदर्शन किराँतीज्यूसँग हामीले धान रोपेका थियौँ। उहाँ पनि भोजपुरको हुनुहुन्छ, मलाई थाहा छ, म पनि भोजपुरकै हुँ र हामीले एकैसाथ भएर धान रोपेका थियौँ। सम्पूर्ण तपाईँको झापावासीहरू सबै श्रमदाताहरू भएर हामीले धान रोप्यौँ त्यहाँ।
आज कस्तो फिल हुँदैछ? धान त हामीले जीवनकालमा धेरै रोपियो, तपाईँले पनि रोप्नुभयो, तर आजको यो धान रोपाइँ र विगतको धान रोपाइँमा के फरक छ तपाईँले अनुभूति गर्नु?
पहिलाको धान रोपाइ अहिले धेरै खुसी छौँ। मान्छेलाई महसुस छ, जस्तै 1-1.5 बिघा 2 बिघा रोप्दा पनि त्यस्तो साह्रो भएको महसुस हुँदैन। श्रमदाताहरू सबै भएपछि एकदम एक प्रकारको रमाइलो हुँदो रहेछ हजुर।
हो, आज प्रत्यक्ष हर्क साम्पाङको जुन उपस्थिति देख्दाखेरि तपाईँलाई जो आज स्वयं माननीय धान रोपिरहनु भएको छ त्यो पनि एकदमै असिन पसिन भएर त्यो देख्दा कस्तो लाग्यो?
एकदम उहाँलाई एउटा हुटुटी छ देशमा, केही गर्नुपर्छ, सबै अल्छेपनले नेपालमा त्यो भइरहेको अवस्थामा चाहिँ उहाँले जागरुक बनाउनु भएको छ। अघि तपाईँको दमक 10 इन्द्रेणी पार्कमा पनि गएर केही सरसफाइहरू गर्ने हर्क साम्पाङ अध्यक्षज्यूसँग, त्यस पछाडि यहाँ आएर धान रोप्यौँ।
भनेपछि के छ, हर्क साम्पाङले यो देश बनाउँछ त?
बनाउनु सक्नुहुन्छ, उहाँको भिजन राम्रो छ, मिसन राम्रो छ, उहाँले फिल्डमा उत्रेर काम गर्नुहुन्छ।
भनेपछि यसमा तपाईँहरू 100% विश्वस्त हुनुहुन्छ?
100%
नेपाली जनताहरूले यो कुरालाई कतिको विश्वस्त गर्ने, कतिको विश्वास गर्न लायक छ यो?
विश्वास गर्न सक्नुहुन्छ, तर कतिपय जनताहरूले नचाहनु भएको यदि विश्वास गर्ने अवस्थै हो।
हो, हस्, तपाईँहरूको काम अगाडि बढोस्, शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद। यताको ल, यताको एकदम जबरजस्त सिमाली काण्डले पुरै हल्लाउने युवा एकदमै, जहाँ सिमाली काण्डमा चाहिँ नगरपालिका के अरे गाउँपालिकाबाट भ्रष्टाचार भयो भनेर सशक्त आवाज उठाउने कुमार राई है।
हजुर हजुर,
तपाईँको नाम कुमार राई, वास्तवमै कुमार हो कि नाम मात्रै कुमार?
बस नाम मात्रै कुमार हो।
तपाईँको नाम मात्रै कुमार हो। आज यो धान रोपाइँ गर्नु हुँदैछ, यो धान रोपाइँ कति बिघा कति क्षेत्रफलमा भइरहेको छ?
हजुर, यो समथिङ हामीले लगभग नापेको त छौँ न, 2 बिघा जति छ होला, जति छ होला।
2 बिघा। साँच्चै भन्ने हो भने आजको यो खेतभन्दा धेरै त यहाँ जनशक्ति उत्पादन धेरै भेला भएको छ। तपाईँले यति थोरै धान किन रोप्नुभयो?
धान रोप्यो। अब जति अहिले जग्गा हामी उहाँहरूले चाहिँ सोइच्छाले दिनुभएको छ, त्यो हामीले चाहिँ त्यो रोपेको। अहिले चुलाचुली त्यहाँ एकमा पनि हामीलाई जग्गा दिने कुरो छ, त्यहाँ आयो भने हामी पछाडि अर्को सालदेखि त्यहाँ पनि रोपेर।
सारा सरकारको दुई तिहाईको सरकारमा सरकारलाई सपोर्ट गर्नेहरू, समर्थन गर्नेले भन्दैछन् अब बेलचा चलाएर यस्तो हिलोमा नाचेर देश विकास हुँदैन, प्रविधिको जमाना हो, टेक्नोलोजीको भनिरहेछ।
हजुर, ठ्याक्कै म तपाईँलाई के जानकारी गराउनु होइन ठ्याक्कै म हजुरलाई के जानकारी गराएँ भने दार्जिलिङमा पुल बनाउँदाखेरि त्यहाँनिर टावरको लागि त्यहाँ प्रविधिले त बिजुलीको पोलहरू लानु सक्थ्यो होला नि, त्यहाँ त मान्छेले बोकेर लगाइदिएको त।
तपाईँ के यहाँ हिलोमा खेल्नु आएको?
जहाँ प्रविधि चाहिन्छ त्यहाँ आवश्यकता अनुसार प्रयोग पनि गर्नुपर्छ। हिजो चुलाचुली इलामभरि श्रमदाता एकैजना नहुँदा हिजो चुलाचुलीदेखि गरेको श्रम कुमारले धेरै बोलो, अब तिम्रो होइन माटो पार्टी अगाडि बढ्दैन भने त आज हेर्नु सकिन्छ तपाईँले होइन, निर्दोष क्यामेराले खिचिराख्नु भएको छ। हिजो इलाममा कसैले साथ नदिँदा यी भाइहरूले साथ दिनुभयो, अरूले साथ दिँदै माइनस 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 मिलेर अहिले प्लस भएको छौँ। अब यसलाई अगाडि बढाउने कुरामा चाहिँ तपाईँहरूको
चुलाचुलीमा के छ तपाईँको पक्षमा, अर्थात् श्रम संस्कृति पार्टीको पक्षमा स्पष्ट बहुमत आउँछ त 84मा?
हजुर हजुर त्यो त जनताको हातमा छ। पक्कै पनि हिजोको नतिजा हेर्दाखेरि थाहा भइहाल्छ। हिजोको होइन केन्द्र सांसदको चुनावमा माटोको बहुमत आएको छ। अझै पनि स्थानीय तहमा पनि माटोलाई दिएर चाहिँ चुलाचुली बासीहरू अहिले बुझकी भइसकेको छ।
तपाईँ श्रम संस्कृति पार्टीको पदीय कुन दायित्वमा वहन गरिरहनु भएको छ?
म त केही पनि छुइनँ, चुलाचुली पार्टी सल्लाहकार मात्रै बसेको छु।
सल्लाहकार हुनुहुन्छ?
हजुर हजुर,
यसमा अब पार्टीको मेजर 5मै रहेर अथवा चाहिँ नि भित्रै कोर मेम्बर बनेरै काम गर्ने इच्छा चाहिँ छ कि छैन तपाईँको?
होइन गर्ने मान्छेलाई त्यो मेजर फाइभमा बस्नै पर्दैन, आफू क्रियाशील हुनुपर्छ। कसरी क्रियाशील हुनेमा भने चाहिँ मेजर फाइभमा बस्नु।
तपाईँ हिजो सशक्त एमालेको कार्यकर्ता आज श्रम संस्कृति पार्टीमा एकाएक आउनुभयो किन?
म त्यो पार्टीमा रहँदाखेरि व्यथितिको विषय बोल्दाखेरि जस्तो चुरे काण्ड भयो, आज हेर्नुहोस् इलाममा सबैभन्दा धेरै मान्छे मर्नुको कारण किन भन्दा वन विनाश भएको त चुरे खनेर चाहिँ माटो बेचो, रुख बेचो, चुलाचुली पालिका खातामा एक रुपियाँ पनि पैसा छैन, एक रुपियाँ पनि छैन। हो त्यो विषयमा बोल्दाखेरि सिम्बली काण्ड भयो, चुरे काण्ड भयो, कोरिया काण्ड भयो होइन, हरेक यो विषय उठाउँदाखेरि खोला काण्ड भयो, यो विषय उठाउँदाखेरि मलाई झुटो जाल झेल गरेर होइन हाम्रो चुलाचुली पालिका अध्यक्ष र उपाध्यक्षज्यूले लाएपछि चाहिँ मैले अब माटोको विकल्प छैन भनेर मैले चाहिँ माटो पार्टी रोजेको भनेर त
ल आज तपाईँले एकदम सटिक रूपमा भन्नुहोस्, देशमा यतिका ठुल्ठुला पटक पटक चाहिँ सत्ता शासन गरेका होइन, प्रधानमन्त्री खाएका, गृहमन्त्री खाएका, त्यत्र राज्य सत्ता सम्हालेका पार्टी नेताहरूभन्दा हर्क साम्पाङमा फरक के देख्नु हो तपाईँले?
होइन, फरक त उहाँको स्पष्ट छ होइन। यो देश रहन्जेल चाहिँ होइन श्रम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, श्रम बिना उत्पादनमा जोडिनुपर्छ हरेक। अब यो अब होइन जबसम्म नेपाल देश होइन बाँचिरहनुपर्छ, यो देश बाँचिरहनुपर्छ, श्रम पिताको भनेको छ। मलाई त्यति राम्ररी बोल्नु आउँदैन, म बिउ ल्याउनुमा उता मेरो भाइ छ।
ल ल हस्, धन्यवाद।
ल।
दर्शक महानुभावहरू, यति बेला धान रोपाइँ भइरहेछ। महानानीज्यू कता हुनुहुन्छ? हर्क साम्पाङ कता हुनुहुन्छ? ए अनाडी पो रहेछ तिमी। यहाँ आज धमाधम रोपाइँ छ। यहाँ सबै धान रोप्नलाई सबजना आएको छ, हेर्नुहोस्।